हेलो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने मलाई आशा अनि विश्वास छ। र अहिले हामी चाहिँ कुस्म बजारमा छौँ, हामी मामा भान्जा है। र अहिले हाम्रो यात्रा चाहिँ हैन पोखरासम्मको हुँदैछ। र तपाईहरुले चाहिँ मेरो भिडियोलाई हेरेर यसो चाहिँ कमेन्ट समेन्ट गरिदिनु होला है। तपाईहरुको चाहिँ कमेन्टले मलाई चाहिँ अगाडि बढ्नको लागि एउटा चाहिँ हौसला बढ्नेछ हैन। त्यसैले अब चाहिँ बाँकी के कस्तो हुन्छ यहाँबाट पोखरासम्मको दृश्यहरू चाहिँ मैले यो भिडियोमा राख्नेछु। तपाईहरु चाहिँ यसो हेरेर हैन मलाई साथ सपोर्ट गरिदिनु होला है त। अब हामी जाँदैछौँ कुस्म बजारबाट है। हामी अहिले कुस्म बजारमा, अब अहिले यस्तो छ स्थिति हैन, कुस्म बजारमा पुरै बन्द छ है, मेडिकल बाहेक हैन सबै बन्द छ पसलहरू। किन भन्दाखेरि अहिले अब देशव्यापी रूपमा चाहिँ हैन अहिले बन्द छ हैन। अहिले बेलुका त सायद कर्फ्यू लाग्छ होला, त्यसैले गर्दा हामी चाहिँ चाँडै नै पोखरा पुग्ने गरेर हामी चाहिँ जाँदैछौँ। र के कस्तो हुन्छ म तपाईँहरूलाई चाहिँ बाटोमा सबै कुराहरू चाहिँ बाटोको गतिविधि राखिदिनेछु यो भिडियोमा। ल है,
ल गाइज, हामी कुस्मदेखि यात्रा सुरु गरेका छौँ।
यता होइन हामी जाने त,
ऊ त अगाडि निस्किन्छ होला।
यतै होला।
हो, यो बाटो गए छिटो भयो।
अहिले त बाटो पनि एकदम कन्फ्युज हुने क्या है।
हजुर,
कुस्म बजार सुनसान छ है।
सुनसान कुस्म बजार, एक दुईवटा बाइकहरू मात्र चलेको छ।
यतै रहेछ।
निस्किन्छ।
हामी बागलुङबाट पोखरा हाइवेमा
ल, हाइवेमा निस्किएको छ। हामी चाहिँ बाटोमा मूलको पानी खाने भनेर यहाँनिर बाइक राखेर, यहाँनिर बाइक रोकेर मूलको पानी खाऊँ मामा भान्जाले भनेर यहाँ चिसो पानी खान लागेका छौँ। ल है मामा, पानी लिनुहोस्।
ल है गाइजहरू है, हामी अहिले यहाँ डोबिल्लामा है मूलको पानी खाने भनेर यहाँ बसिरहेको छौँ, यहाँ रोकिरहेको छौँ।
डोबिला।
झोलाभरि घिउ छ, यो घिउ हो, त्यो भएर यहाँ चाहिँ झोला झेतारिरहेको छ।
चिप्लो छ है मामा, चिप्लो छ है।
हजुर चिप्लो छ। अहिले हामी चाहिँ यी फ्रेस हुँदैछौँ, फ्रेस भएर पानी खाने, मुख धुने है। फेरि यस्तो छ हालत है कपडाको, पुरा अब अफरोडबाट आएको, त्यसले गर्दाखेरि पुरा हिलो हिलो भएको छ। मैले त उहीँबाट जुत्ता नलगाएर आएको सिधै, किन भन्दाखेरि जुत्ता कामै नलाग्ने हुन्छ, त्यही भएर यी यस्तो चप्पलमा आएको। हाम्रो भान्साले यी मुख धुँदै हुनुहुन्छ। मूलको पानी फेरि यतातिर फेरि अब हटपट पाइँदैन नि त उतातिर बाटोतिर
पानी साह्रै मिठो मामा।
हो। मूलको पानी खायो भने मूलको पानीमा खनिज हुन्छ, हामीलाई चाहिने खनिज होइन, खनिज पदार्थ पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सकभर मूलकै पानी पिउनुपर्छ है। कुस्मबाट पोखरासम्म हिँडेर गएको छु नि, त्यो
ए पहिला।
अब 62-63को यो जनआन्दोलन थियो नि, ट्याक्कै सुरु भयो होइन।
हजुर,
त्यसपछि म कुस्मबाट हिँडेर पोखरासम्म बिहान 6 बजे हिँडेको,
कति घन्टामा पुगिन्थ्यो होला?
बिहान 6 बजे हिँडेको, बेलुका 3 बजे पोखरा पुगेको।
ए
ए रोडै रोड हो त्यो, लुम्लेमा चाहिँ सर्टकट बाटो सिधा, यस्तो नघुम्ने।
9 घन्टामा पोखरा।
हजुर
कुस्मदेखि 9 घन्टामा पोखरा हिँडेर कति लाग्दो रहेछ अहिले त हिँड्ने उसै छ। यहाँ यति बेला मह खाने भिरमा आइएको छ। के भन्छ यसलाई, मौरी भिर त होइन, एउटा दुइटा पुरानो त रहेछ है।
यहाँनिर खोला वहाँनिर रहेछ एउटा दुइटा, देख्नु भएन होला, हल्का जुम त गरेँ, यहाँ काटिसकेको रहेछ।
पहिला पहिला त किसिम धेरै हुन्थ्यो यहाँ त। भर्खर जानेछ होटल कुस्ममा आइपुग्यो।
हजुर के छ, कता हुनुहुन्छ र भन्ने के?
ठिक छ, ठिक छ। यो कै।
ए हामी कृष्ण सरको अहिले रेस्टुरेन्टमा है, ढाबामा। ल
नमस्कार। ल कता?
लामो समयपछि भेटघाट भयो आज। ल खोइ शेखर भाइ होइन र,
हो रे। ल हेर।
कता गएर र, कहाँ गएर र, कहाँ हिँडेको त, कहाँ हिँडेको त?
हजुर, ए गाउँदेखि आएको क्या? ल हेर, हाम्रो दाइहरू पो छ। पोखरा हिँडेको, पोखरा।
हो र।
तेरि वर्षमा
म त एउटै उसमा बस्ने मान्छे हो।
कहाँ देखेँ थिएँ लाग्यो।
अर्को।
हाम्रो गाउँको भाइ हो है, गुरुजी हो गुरुजी। नम्बर कति रे गाडी नम्बर?
पोखरा बागलुङको गुरुजी है हाम्रो शेखर भाइ।
मैले त भाइलाई देख्ने बित्तिकै कहाँदेखि कहाँदेखि जस्तो लागिरहेको क्या भाइलाई।
हो र,
तपाईँले मास्क लगाएर नचिनेको नि मैले फेरि।
हामीसँगै हो नि बस्ने।
हो र।
अनि मास्क लगाएर मैले फेरि हेर्छु होइन, एउटा लुम्बिनीको जग्गा बाइक नि हेर्छु है।
यार।
अनि कति बेला हो त यहाँ?
भर्खरै भर्खर सेकेन्ड नि भएन क्या।
भने गाउँबाट कति बेला हिँडेको?
बिहान लगभग 1 बजीतिर हिँडेको।
हो र, हामी पनि बरेङमा त 1 बजे हिँडेको, 1:15 भएको थियो है,
अनि
अँ, त्यस्तै भएको।
1:15 भएको थियो।
सँगै सँगै हामी त जिम्रे घाटमा आएर माछा खाने, फेरि तल आएर माछा झोल खाने गर्दै भुल्दै भुल्दै आइएको।
भाइले माछा मारेर ल्याएछ हौ? माछा मारेछ होला, खै यहाँ ल्याउ न, ल्याउ न यहाँ हेरौँ। ल यहाँ ल्याउ न हेरौँ कति मारेछ भाइ माछा त यिनले पक्कै।
देखाउन भाइ
अब
यो मोदी खोलाको।
एउटा ठुलो छ के गाई है, असला माछा है,
दाइ यसलाई
ल ल ल, एउटा लिएर जानु पर्यो ठुलोवाला।
थारे खोलाको।
यो त ठुलो रहेछ है।
ए खाना अन्त खै खाना त
यत्रो यत्रो पर्ने हो भने त है, यो सबै यत्रो यत्रो भएको भए त गजब हुन्थ्यो नि।
यसलाई खोलाइ हालिहालौँ।
कति छ र यो? आधी किलो भयो
छैन होला आधी किलो।
हामीले लगेर जाऊँ मामा।
राम्रै त राम्रै रहेछ
हुन्छ।
अँ,
होइन, सबै असला माल रहेछ यो, कसम हुन्छ हुन्छ।
कृष्णजी
हामीलाई दिनुहोस् ल।
तपाईँले त अब यहाँ खाइरहनुहुन्छ के अरे है?
अँ
है
होइन, यो राम्रै छ दाइ, यो गाउँको यो लोकलै हो यो।
अँ, ठिक छ क्या।
गनेरा पनि रहेछ, त्यो भर्खरै मारेको हो कि।
अनि सबै असल, त्यस्तो उसो पराउन यो खाना।
ल हजुर है कृष्णजीले यहाँ अब माछा फ्राई गर्ने अब यहाँ तयारी हुँदैछ।
ल जोखम त यसलाई।
असला माछा के अरे कहाँको? मोदीको।
मोडीको हो, मोडी यो थारे खोला राम्रो छ कि सेतो माछा, यो असला माछा है। अब यो चाहिँ तयारी हुँदैछ है। यो अब भुँडीसुँडी फालेर टक्क यहीँ फ्राई गरेर यसलाई यहाँ अलिकति यसको स्वाद लिएर अनि हामी बल्ल पोखरातिर जाने हाम्रो यहाँ सरसल्लाह भयो। फालियो है माछा फालियो, पैसा घट्ला है भाइ फेरि।
माछा फाल्यो भने त पैसा घटिहाल्छ नि।
कृष्णजी फेरि एकदम सुपर फास्ट हो कि यस्तो अब बनाउनुको लागि। ल यो फिसरम्यान फेरि भाइ है, के हो नाम भाइको भन न? ए सन्तोष आक्रोश है, आक्रोश है हाम्रो फिसरम्यान भाइ।
आक्रोश।
हाम्रो साउजी है, यो खुसबु होटलको साउजी खेमु सन्त्याल यहाँनिर स्कुटरमा आउनुभएको छ।
जेन्जीहरू के छ हालखबर?
यस्तो यस्तो खानुहुन्छ उहाँहरू, त्यही भएर यसरी मोटाउनुहुन्छ है।
अर्ग्यानिक चाहिने जौको रक्सी केटा हो, हेर।
गाउँको आमामा कोदोको छैन,
जौको रक्सी खाऊ, बङ्गुर मासु खाने।
गाउँको रे यो। खै त बास्नै छैन है,
खाइन्न है, आफूले खाइन्न होइन, खाइसकेको वास्तै छैन है मान्छे
खै त के बास्ना केही छैन त। माछा आयो है त, खै त मोमो,
बियर खाम त एउटा,
है। म पनि आइहालेँ,
मोमो खै त,
बियर खाम त
बियर खाने कि अर्को खाने
ल के मोमो पनि
लोकल खाम त खान्नस्।
बियर खान्छु म त, खान्न ल।
हो?
ल मामाजी माछा टेस्ट हान्नुहोस् त।
होइन, म त यतै फोहोर खान्छु भनेको।
ल हान्नु न तपाईँले।
म त एक गिलास लोकल हान्छु न।
ल ल है, यो थारो खोलाको माछा, थारो के अरे मोडी खोलाको माछा
अँ, माछा कस्तो बन्यो है त?
लिनुहोस्।
हजुर दाइ, मलाई बाहिर लिँदैन हुन्छ दाइ, उयो बाहिर लिनु फेरि धेरै भएर 4-5 त भइसक्यो।
ल के खाम,
भोलितिर खाऊँ
म त यो माछा खाइखाइ अब कस्तो भइसक्यो यार।
खाइयो
यो माछा खाँदै चलाउने।
झ्याम जान्दैन त भन्दा।
भुँडी फालेको होइन र?
फालेको
असला भनेको असलै हुन्छ कि है,
हाम्रो गाउँमा कस्तो हुन्छ?
र खान्थ्यो नि त, तलतिर त झोसिसक्नु होला।
छैन कहाँ खोला त्यत्रो छ,
यो सुमको ल्याएको मेन झोस्ने त हाम्रो
कहाँ हुन्छ? किटेनी त किटेनी मजुवा र बाँसोट काली हो झन् मेन जोस्ने भनेको।
माथिको भुवन सरको ग्रुप र माथि किर्तान ग्रुपै
बियर ल्याउनु त।
बियर ल्याइदिइहाल्छ, सुप हुनेछ, सुप नि खाने है।
असला है।
हाफ र हाफ सुप बन्दैछ कि मैले है।
भन्ने छैन। त्यही एमएको मामा घर हो भुवन सरको।
मलाई त्यति अरू होइन, क्यापेसिटर चाहियो, अरू त बनाइँदैछ क्या। मेन भनेको क्यापेसिटरै रहेछ क्या दाइ। जब 12 बजी पल्ट हान्ने रहेछ, अनि पऱ्यो भने क्यापेसिटर बनाउनु जाने त होइन। अब हाम्रो बल्ल परिचय भएको एक दिन त जाऊँ न दाइ, यता यो लाचोक घाचोकतिर।
सार्दी खोलातिर माथि
अँ त्यतातिर जाऊँ, त्यता खामा छ दाइ।
है। मोमो पनि आयो है हाम्रो। अब मोमो चाहिँ नखाने र मोमो
माछा खाम
नखानु दाइ, लिनु
खाम के काँचै छ कि यार।
भयो भयो नखानु।
हामी त जाल हान्न त त्यो भालु पाहाडभन्दा तलपट्टि रहेछ नि खोला, त्यहाँ पनि पुग्दैन।
धेरै माछा असला हुँदो रहेछ त्यता धेरै, किनकि सेतिया उस हुन्छ त त्यहाँ, त्यस्तो हुँदैछ।
आँधी खोलामा त कट्ले नै हो,
कतले धेरै हुँदो रहेछ।
कट्ले सहर।
कत्लेको फेरि अलिक काँडा हुन्छ क्या, यसको काँडा हुन्न नि त, यसको काँडाले केही खासै असर हुन्न।
तर माछा भनेको माछै हो यार, खोलाको भनेको त। भान्सा यो खानु न, पिरो रहेछ क्या हो।
भयो भयो।
मैले फेरि खासै पिरो खाँदिनँ, म त सादा हो क्या एकदम छ्याक्कै।
त्यो जाँदा पनि सम्झन्छ।
किसिमजी खै भएन सुप,
ए यहाँ हुँदैछ है बन्जी होइन, अब आउँछ आउँछ यहाँ।
नाथ्यो गफसप गरौँ न एकछिन।
गफ त चर्को भयो क्या हाम्रो त यहाँ।
आउने हो, अब आउनु त के टाइम लाग्छ
अनि
केही भएन, केही भएन। कहिले
अलिक मिलेन क्या कुरो, भाका मिलेन क्या।
होइन त?
हो
अलिक कर्फु लाउँछ, सीमा सिधा हेर्नु, उहाँ बन्दुक ताकेर बस्यो भने त्यसरी खुट्टामा सिधा।
जेनजीको नेतालाई कसले गर्न सक्छ? म काठमाडौँ गएर चाहिने यहाँ चाहिने
नगर जेनजी बुढी धेरै ल्याङल्याङ गर्छ क्या, त्यही भएर मैले
त्यो बस्यो नि मलाई टेन्सन छैन होइन त।
तपाईँले पनि भोगेको होला, थाहा छ, त्यो आफ्नो ठाउँमा छ।
हिजो अस्ति त्यहाँ बन्दमा कतिले मल गरिसक्यो, कहाँ छैन थाहै छैन।
त्यो तपाईँहरूले भन्नै पर्दैन, आन्तरिक मनको कुरो होइन।
यही त परेको अब।
होइन भने होइन भन्नु।
गफ चाहिँ यहाँ खतरा अब रमाइलो भइरहेछ। त्यही हो, उहाँ चाहिँ अब बागलुङ भगवतीको अब
ड्राइभर
वरिष्ठ
ड्राइभर, वरिष्ठ ड्राइभर, चालक वरिष्ठ।
चालक ड्राइभर हुन मिल्दैन फेरि,
चालक गुरुजी।
वरिष्ठ
हाम्रो यता फेरि के अरे धौलागिरीको
धौलागिरीको युवाको सबभन्दा चाहिने राम्रो ड्राइभर, स्पिड चलाउनेमा है, फेरि राम्रोमा होइन, स्पिड चलाउनेमा।
त्यो खाएँ नि
Super fast.
म त
यता इनड्राइभ
उहाँ पथाको उता भन्नु, उहाँ पथाको चाहिने सबसे अच्छा
मलाई
इनड्राइभ होला भरपर्दो।
इन्द्र
आयो है ल,
आयो है आयो, ढिलो आयो कडा
आयो है। मोदी खोलाको असला
मोदी
आयो।
माछा,
खोलाको असला माछा, असला माछाको झोल।
मोदीको त होइन यो त।
ढिलो आयो कडा आयो नि झोल।
ओहो
दामी छ यार
मिक्सर माछा नखाने नि त।
ट्राइपड चाहिँ दामी लेन भएर रहेछ क्या दाइ,
असलाको छाउरा रहेछ यार।
आमामामामा,
यो चाहिँ दामी हो, यो
मजाको टेस्ट आयो।
त्यो सोलिड छ है।
अलिअलि हल्लिनु रहेछ यो।
होइन यो ऊ लुज भएर यसलाई कस्नुपर्छ।
माछा दिनु रहेछ यार।
यहाँ राख्न खोज्छ अब हुन्न यहाँ पनि
अब मुलिन पनि खाइ खाएको।
पुच्छुर है, पुच्छुर, असलाको पुच्छुर हो।
फ्राई गरेको मासु अनि यसलाई ठिक लागेन अरे, अनि
पुच्छुर मामालाई टाउको भान्जालाई।
ल दामी भएको दाइ, ल ल दामी आयो।
अब बेलुकीको भात यही हुने भयो। सबैले खानु
ओहो दाजी नमस्कार।
मदिया मिठो माछा त
रोटी खानुपर्छ यहाँ। ल ल ल ल
खानुहोस्
मैले यो
मोमोभन्दा पहिला तपाईँलाई यो के अरे मागेको
हाम्रो फेरि कृष्णजीको अनुरोधमा है यो फेरि
हिजो त मैले त 8 वटा हानिदिएर हिँडेको यहाँ।
मल्ल खानु
रोटी।
एक क्वार्टर दुई क्वार्टर खान्थेँ अनि हिँडेको।
रोटी फेरि मिसनमा बनाएर
भुटहरू
दुई क्वार्टर र 8 वटा रोटी भुट्टा खाएर अनि चैल पारेर हिँडेको।
भुट्टा अझ मागेको थियो, भुट्टा थिएन।
कहिले हिजो
चार्जमै हो क्या बाइक चलाएर गएन यहाँ त।
थोरै नुन बढी भएछ
होइन मलाई ठिक छ दाइ, खाँदैछु।
यो भाषा खानु ठिक छ, थोरै नुन अलिकति बढी भयो।
न बडा अच्छा त सुप त अच्छा।
सुप सही छ।
अलिक काटिरहने थियो, अमिलो हालिदियो बाघ अच्छा हुन्छ, अलिक टाइट नभएर गाडी नै होइन।
मैले हिजो नि मागेको कति गाडी यही आएन भन्नु नि त, गाडी हिँड्छ। त्यसरी त एउटा छ नि सिगरेट त एउटा
टाउको असलाको
ल है, टाउको चाहिँ भान्जालाई है, अलिक ठुलो भनेको एक पिस थियो।
यस्तो छ क्या हलन्चमा गोलकोटको छ नि, अनि थाहा र
यही हो डन टाउको
सोलिड डन यही हो है यो
जापानको उस खालको
हो र
ग्रुप।
त्यहाँ भनेको
डमी हो मामा।
निर्माण छ।
गरेको त नि त्यो,
तर त्यहाँ धेरै छ। ओहो माछा त ओहो म ठिक परेको भन्ने होइन त्यो। ओहो
त्यस्तै फर्म उता पनि छ नि मामा, के अरे झन् ठुलो, तर विज्ञापन छैन, केही छैन।
माथि सार्दीमा पनि छ क्या।
यताउति गर्ने बेला यताउति भयो नि त।
बागलुङ जाने मान्छे फेरि यता जिम्रीघाटतिर नजानु होला नि फेरि।
त्यो होइन नि त यार।
म आउँदैछु।
लुम्लेको ढाबाबाट हाम्रो होटल खुसबुबाट है अब हामी खाजासाजा खाएर खानपिन गरी सबै गरी होइन अब हामी जाँदैछौँ अब पोखरातिर।
होटल खुसबुबाट
हाम्रो भाइले चाहिँ यसो अलिकति बाँकी छ, माछा बाँकी छ।
माछाको
र तपाईँहरू पनि है लुम्लेको ढाबामा है खुसबु होटलमा असला माछा, गाउँको रक्सी, कोदोको रक्सी, यसो के के पाइन्छ अरे, सेकुवा,
अर्ग्यानिक के के चाहियो
दसैँ आउनु लाग्छ, चेङ्राको पनि
पूर्वेली सेकुवा कर्नर भन्दा यहाँ चाहिँ A1
पूर्वेली होइन, बर्याङको sekuwa, बर्याङको पूर्वेली हामीलाई
त्योभन्दा उयो भन्नु
योभन्दा मिठो।
बरेङको सेकुवा है। तपाईँहरू चाहिँ खान चाहनुहुन्छ भने टक्क यो खुसबु होटल लुम्ले ढाबामा आएर रोक्ने है।
एकपल्ट चेङ्रा नि हामी
आरामले आऊ है।
ल है, हामी अब यहाँ चाहिँ खाजासाजा खाएर हिँडियो है।
एकदम आरामले।
ल भाइहरू बिस्तारै है। ल अहिले उतै भेटौँ ल है भाइ।
ल है लाग्यो है अब हामी यहाँबाट।
ल हामी लुम्लेङ
है धेरै भुलियो, पानी पर्ला जस्तो पऱ्यो यतातिर
लुम्लेङ त धेरै पानी पर्ला जस्तो छ मौसम, चिसो पनि पर्यो।
यहाँ त कति तातो है।
अब गर्मी हुन्छ मामा हामीलाई त, एकछिन बसेपछि गर्मी हुन्छ।
हजुर गर्मी हुन्छ होला, कस्तो तातो हो यहाँ त।
गाउँमा जाडो छ बेलुकामा, यहाँ त अब गर्मी हुन्छ।
ल है गाइस, बागलुङ बस पार्क है यो, बागलुङ बस पार्क।
बागलुङ बस पार्कतिर आइपुग्यो हामी।